नमस्कार, आज पनि स्वागत छ यहाँलाई। र अघिल्लो पटकको भिडियोमा चाहिँ हामीले के पढेका थियौँ त भन्दा भब पढेका थियौँ है। भबहरू तीन किसिमका हुन्छन्। के के हुन्छन् त तीन किसिमका भन्दा एउटा हुन्छ ग्रुप 1 भब, एउटा हुन्छ ग्रुप 2 र ग्रुप 3। यसलाई हामीले नाम जे पनि राख्न सकियो। र हामीले सर अस्ति के पढेको थियौँ भने ग्रुप नम्बर 1 को भबमा चाहिँ के हुन्छ भन्दा मासको अगाडि ई साउन्ड आउनेहरू एकमा, त्यस पछाडि ग्रुप 2 मा चाहिँ मासको अगाडि ए साउन्ड आउने। त्यस्तै गरी ग्रुप 3 मा चाहिँ हामीले के भनेको थियौँ भन्दा जम्मा दुईटा मात्रै भब हुन्छन्। यो चाहिँ रटेरै हामीले यादै गरौँ होइन। एउटा सिमास जसलाई हामीले सुरु भन्यौँ, अर्को किमास जसलाई हामीले कुरु भनेर भनेका छौँ। र अब आज हामी के हेर्छौँ भन्दाखेरि जुन यहाँ हामीले अस्ति के भन्यौँ भन्दा ग्रुप 1 मा चाहिँ मासको अगाडि ई साउन्ड आउने र ग्रुप 2 मा चाहिँ मासको अगाडि ए साउन्ड आउने भनेर भन्यौँ। तर अब यहाँ तर भन्ने शब्द आउँछ है त एकचोटि। के हुन्छ भन्दा मासको अगाडि ई साउन्ड आए पनि ग्रुप 2 हुने भवहरू हुन्छन्। त्यो चाहिँ हामीले अब रट्नै पर्ने हुन्छ अथवा याद गर्नै पर्ने हुन्छ। जस्तै मिमास, मिमासको रुट भब मिरु हुन्छ हैन। यो भनेको हेर्नु हो नि त, मिरु भनेको हेर्नु। यो मी छ, ई साउन्ड आएको छ आउनलाई चाहिँ, तर पनि यो चाहिँ ग्रुप 2 को भब हो। यसलाई अरूतिर हामीले विभिन्न ग्रामरमा ट्रिट गर्दाखेरि चाहिँ ग्रुप 2 को अनुसारले ट्रिट गर्छौँ। त्यस्तै गरी अर्को एउटा छ किमास भन्ने भब छ। यो किमास देखेर चाहिँ तपाईँहरू नझुक्किनुलाई यहाँ एउटा किमासको कुरु जुन छ यो चाहिँ ग्रुप 3 को आउनु भन्ने अर्थको भयो भने यो किमास भनेको चाहिँ यो चाहिँ किरु हुन्छ है त। यो चाहिँ ग्रुप 2 को भब हो। यो किमास भनेको चाहिँ लगाउनु हुन्छ, लुगाहरू लगाउनु भन्ने बेलाको किरु हो। यसरी हामीले के बुझ्यौँ भने मासको अगाडि यी आउने बित्तिकै सबै ग्रुप 1 का भब हुन् भन्ने ग्यारेन्टी चाहिँ हुँदैन भन्ने बुझौँ। त्यो भएर हामीले रुट भबबाट बुझ्दाखेरि चाहिँ कसरी बुझौँ भने जस्तो ग्रुप 1 को एउटा भब भयो नि, इकिमास भन्ने भब छ। यसको हामीले रुटमा के गरेका थियौँ भन्दा ई साउन्डलाई ऊ साउन्डमा लगाएका थियौँ होइन, कीलाई कुमा लगाएका थियौँ। अनि निमा चाहिँ के गरेका थियौँ त रुट भबमा लाँदा, जस्तो ताबेमास भयो, यसलाई हामीले मास हटाएर रु थपेका थियौँ। अब यो यिनीहरूमा पनि हामीले के गर्यौँ त भन्दा ग्रुप 2 को ट्रिटमेन्ट गऱ्यौँ नि त। जस्तो माथि मिमासलाई मिरु, मास हटाएर रु गऱ्यौँ नि त ग्रुप 2 मा। अब हामीले के बुझ्यौँ भने ग्रुप 1 र ग्रुप 2 भन्नुभन्दा पनि यसलाई चाहिँ ऊ भब भनेर बुझ्नुहोस्, ग्रुप 1 लाई चाहिँ ऊ भब भनेर बुझ्नुहोस्, किनभने यसलाई हामीले ई साउन्डलाई ऊ साउन्डमा लगाएर चेन्ज गर्छौँ रुट भबमा लाँदा भने। ग्रुप 2 लाई चाहिँ हामी के गर्छौँ भन्दा मास हटाइदिन्छौँ र रु थप्छौँ। त्यो कारणले गर्दा यसलाई चाहिँ रु भब भनेर बुझ्दा अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई है त। अब हामीले यति गरिसके पछाडि भबहरू बुझ्यौँ। जापानिज भाषामा तीनवटा भब हुन्छन्, एउटा 1, एउटा 2, एउटा 3। तिनमा सिमास र किमास दुईटा त्यति मात्र यो फिक्स नै हो। एकमा मासको अगाडि ई आउँछ, दुईमा मासको अगाडि ए साउन्ड आउँछ भनेर बुझ्यौँ। अनि फेरि के पनि बुझ्यौँ भने मासको अगाडि ए आउने बित्तिकै ती सबै ग्रुप 1 का भब हुँदैनन्, कहिलेकाहीँ ग्रुप 2 का भबहरूमा पनि मासको अगाडि ई साउन्ड आएको हुन सक्छ। ती भबहरू छन् छुट्टै, म तपाईँलाई पछि लेखाइदिने नै छु। थुप्रै छन्, अब याद गर्नै पर्ने हुन्छ होइन, आफूले त्यो बिचबिचमा आउँदै जाँदा याद गर्दै जाँदा नै राम्रो हुन्छ जस्तो लाग्छ।
हामीले ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 भर्बलाई सर र रुट फर्ममा पनि बुझिसक्यौँ र मास फर्ममा पनि बुझिसके पछाडि अब हामी पास्ट फर्मतिर जान्छौँ है त। पास्ट फर्मतिर जाउँ। पास्टलाई चाहिँ हामीले पास्ट टेन्सलाई चाहिँ जापानिज भाषामा खाको के भनेर भनिन्छ अथवा ताके भन्ने गरेको पनि पाइन्छ है त। ताके भनेर भन्ने गरेको पनि पाइन्छ र एकदमै सजिलो छ। फर्स्ट अफ अल हामी ग्रुप 1बाट हेरौँ। ग्रुप 1 अथवा ऊ भर्ब भनेर हेरौँ। यो उलाई काताकानामा लेखिदिउँ। ऊ भर्बमा ग्रुप 1लाई हामीले पास्टमा लानको लागि के गर्ने त भन्दाखेरि होइन, र यो र पास्ट फर्ममा लैजानको लागि चाहिँ निहोङ्गोको जति पनि भर्बहरू छन् हाम्रो, चाहे ग्रुप 1 होस्, चाहे ग्रुप 2 होस्, चाहे ग्रुप 3 होस्, अथवा भनौँ यसलाई चाहिँ हामीले ग्रुप 1लाई के भनेको छ भने ऊ भर्ब भनेर भनेको छौँ, ऊ भर्ब। र यसलाई चाहिँ हामीले रु भर्ब भनेर भनेको छौँ, रु भर्ब भनेर भनेको छौँ। ग्रुप 3 त भइहाल्यो, सुरु र कुरु भइहाल्यो होइन। जस्तो ग्रुप 1बाट हेरौँ, नोमिमास। ग्रुप 2बाट भयो सिमेमास। ग्रुप 3 त भइहाल्यो सिमास किमास। नोमिमासको नोमु, सिमेमासको सिमेरु, कुरु र सुरु। एकदमै सजिलो छ। मास जुनसुकै भर्बको पछाडि पनि हामीले मास ल्याएका छौँ, यो मासलाई काटिदिने र यसको ठाउँमा यसलाई मासिता बनाइदिने। जस्तै नोमी मास छ, यो मासलाई काटिदिन्छौँ, नोमी मासिता। सिमे मास छ, मासलाई काटिदिन्छौँ, मासिता जोडिदिन्छौँ, सिमे मासिता। त्यस्तै गरी सिमास र किमास छ, सिमास छ सिमासिता, किमास छ किमासिता। र के हो त भन्दा सबैको पास्ट टेन्स भयो है त। जस्तो नोमु भनेको के हो त, पिउनुको चाहिँ नोमीमासिता चाहिँ पिए भयो होइन। सिमेमास सिमेरु भनेको बन्द गर्नु, सिमेमासिता भनेको बन्द गरे भयो। अब सिमासिता भनेको सुरु भनेको गर्नु भनेपछि सिमासिता भनेपछि गरे हुने भयो। किमासिता भनेको कुरु भनेको आउनु भने पछाडि ए हुने भयो है त। आए, आयो, आउनुभयो लगायत। एकदमै सजिलो छ। जुनसुकै भव, जुनसुकै ग्रुपको भव होस् मतलब भएन। मास जुन छ त्यो मासलाई मासितामा चेन्ज गरिदिने। त्यति गरिसके पछाडि पास्ट टेन्सको चाहिँ हामीले त्यो भर्बलाई पाउँछौँ। आजको लागि यो पास्ट फर्म हामीले बनायौँ। तपाईँहरूले थुप्रै भर्बहरूलाई यसरी पास्ट टेन्समा लगेर चाहिँ प्र्याक्टिस गर्नुहोला। अर्को पालि अब अर्को भिडियोमा चाहिँ हामी फेरि यो पास्ट टेन्सलाई पनि अझै छोटोमा अथवा सामान्य बोलीचालीको भाषामा कसरी प्रयोग गरिन्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। अर्को भिडियोमा हामी त्यसलाई लिएर आउनेछौँ भने आजको लागि चाहिँ यही पास्ट टेन्सलाई तपाईँहरूले विभिन्न भर्बहरूलाई यसमा मासिता जोडेर बनाएर प्र्याक्टिस गर्नु होला है त। आजको लागि धन्यवाद।